जन्मेर कोखमा आमा के गर्न सकिन, जन्मेर कोखमा आमा के गर्न सकिन। चोट परे रुँदा झरेको आँसु, चोट परे रुँदा झरेको आँसु, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन।
नमस्ते, माइखुरी न्युजमा तपाईँहरूलाई स्वागत छ। आजको कुराकानीमा तपाईँहरू समक्ष हुनुहुन्छ बाल गायक आयुष घिमिरे। आयुष घिमिरेलाई स्वागत गर्दै कुराकानी थालौँ।
धन्यवाद।
आयुषजी, भर्खरै नयाँ गीत लिएर बजारमा आउनुभएको छ।
हजुर,
जस्तो कस्तो खालको गीत लिएर आउनुभयो?
भर्खरै रिलिज भएको गीत, ओएसआर डिजिटलबाट रिलिज भएको आमाको गीत, जुन गीत चाहिँ लेख्नुभएको छ अर्जुन कुमार पाठक, सङ्गीत गर्नुभएको छ डेन निरौला, एरेन्ज राम थापा, सङ्गम स्टुडियोमा रेकर्ड भएको गीत, आमालाई एकदमै स्पेसली डेडिकेट गरेर गाएको गीत हो।
जस्तो योभन्दा पहिला पनि एउटा गीत आइसकेको छ, अहिले आएको गीत स्पेसल के छ?
हजुर, अहिले आएको गीत चाहिँ विशेष गरी आमालाई हेरेर बनाएको। आमालाई अहिले हामीले केही गर्न सकेका छैनौँ। ठुलो भएपछि आमाको आँसु पुछ्ने सपना बोकेर बनाएको गीत छ।
जस्तो आमालाई नै रोजेर गीत लेखेको छ र त्यही रोज्नुभयो।
हजुर,
कस्तो सङ्गीत कस्तो आएको छ, रेकर्डिङ कस्तो आएको छ?
सङ्गीत रेकर्डिङ राम्रो भइरहेछ। अब हजुरहरूले साथ सपोर्ट, मान्छेहरूले साथ सपोर्ट गर्नुभयो भने चल्ने कुरा छ, चल्न सक्छ।
चल्न सक्छ। जस्तो थोरै गाएर सुनाउन मिल्छ?
जन्मेर कोखमा आमा के गर्न सकिन, जन्मेर कोखमा आमा के गर्न सकिन। चोट परे रुँदा झरेको आँसु, चोट परे रुँदा झरेको आँसु, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन। 9 महिना कोखामा बोकेर हिँड्यौ, 9 महिना कोखामा बोकेर हिँड्यौ, संसार देखायो। रगत तनको दुध बनाई तिमीले 10 धारा चुसायो। त्यो तिम्रो गुण दुधको ऋण केही तिर्न सकिन, त्यो तिम्रो गुण दुधको ऋण केही तिर्न सकिन। चोट परे रुँदा झरेको आँसु, चोट परे रुँदा झरेको आँसु, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन, पुछ्नलाई सकिन।
धेरै राम्रो शब्द चयन भएको छ। यसको त भिडियो पनि छ क्यारे?
हजुर,
जस्तो भिडियोमा आफै अभिनय गर्दा कस्तो अनुभव भएको थियो?
भिडियोमा चाहिँ नायिका पूजना प्रधान र मैले गरेका छौँ, खेलेका छौँ। र सुरुको म्युजिक भिडियो, त्यही भएर अलिकति एक्साइट पनि थिएँ र ठिकै थियो।
जस्तो पूजनाजीसँग काम गर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो सपोर्ट गर्नुहुँदो रहेछ?
हजुर, एकदम।
धेरै सपोर्ट गर्नुभयो।
हजुर।
जस्तो अब बजार, नेपाली बजारमा, नेपालको बजारमा पहिला त इलामले मात्रै चिन्थ्यो आयुष घिमिरे चाहिँ स्टेजमा राम्रो गीत गाउँछ भनेर।
हजुर,
अहिले सम्पूर्ण नेपाली दर्शकहरूले लगभग चिनिसकेका छन्। नयाँ गीत आएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूले जसले मेरो गीत
कस्तो लाग्छ
एकदमै राम्रो लाग्छ।
नारायण गोपालसँग तुलना गर्दाखेरि?
हजुर, राम्रो लाग्छ। तर नारायण गोपालसँगै तुलना चाहिँ नगरेको भए हुन्थ्यो।
हजुर
म मेरै ठाउँमा छु, नारायण गोपालकै ठाउँमा हुनुहुन्थ्यो।
हजुर, जस्तो कुनै नारायण गोपालको गीत एउटा गाइदिनु।
कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले।
जस्तो राम्रो छ स्वर। अहिले स्कुल हेरिटेज पढ्नुहुँदैछ, स्कुलमा के छ, नयाँ गीत आएको छ, के भन्छन्?
हजुर। स्कुलमा एकदमै राम्रो छ बाबु, अझै प्रगति गर्नुपर्छ भन्नुहुन्छ र साथीहरूले पनि एकदमै साथ सपोर्ट गरिरहेका छन्। हिजो स्कुलमा त्यसको गीत रिलिज भएकोमा सम्मान पनि गर्नुभयो।
हजुर, भनेपछि स्कुलले राम्रो सपोर्ट गरिरहेको छ।
हजुर।
इलाममा बसेर गीत गाउन कतिको सहज छ?
इलाममा बसेर अहिले चाहिँ ठिक ठिकै मात्र छ। अब इलाममै बसिकन पनि त्यति म्युजिक क्लासहरू पनि त्यति राम्रो छैन र यहाँनिर बसेर अलिकति त्यो प्रमोसनहरू पनि अलिक हुँदैन जस्तो लाग्छ र त्यसको लागि चाहिँ काठमाडौँतिर जानुपर्छ जस्तो लाग्छ।
हजुर, जस्तो मिडियाको कतिको साथ पाइराख्नु भएको छ?
मिडियाको चाहिँ एकदमै सहयोग पाइरहेको छु।
जस्तो अन्त्यमा श्रोता दर्शकहरू छन्, आमा गीत आएको छ, के भन्न चाहनुहुन्छ?
त्यही हो, अघि नै भनिहालेको थिएँ एकतालि त। साथ सपोर्ट गर्नुहोला, आमाको गीत निस्किरहेछ, यसलाई ट्रेन्डिङमा पार्ने कोसिस गर्नुहोला। यो बेला चाहिँ हजुरहरूमै छ, गीत चल्ने नचल्नेमा चाहिँ।
जस्तो अहिले दर्शकहरू, आयुष घिमिरे जो नामसालीमा जन्मिएका साना भाइको गीत आएको छ, उहाँको गीतलाई साथ सपोर्ट गरिदिनु होला। आमा बोलको गीत शब्द पनि धेरै राम्रो छ, सम्पूर्णले सेयर गरेर, साथीहरूलाई भनेर, आफ्नो फेसबुकमा वालमा सेयर गरेर भाइलाई सपोर्ट गरिदिनु होला। ट्रेन्डिङमा इलामे गाएको गीत पनि कहिलेकाहीँ परोस् भन्दै आजलाई कार्यक्रमबाट।